दशकौंदेखि सत्ताको केन्द्रमा रहेका पुराना नेताहरू फेरि चुनावी मैदानतिर फर्किँदैछन्। हालै 80 वर्षीय पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आठौं पटक चुनाव लड्ने घोषणा गरेसँगै यो प्रवृत्ति थप स्पष्ट भएको छ। 2048 साल यता निरन्तर निर्वाचन जित्दै आएका देउवा यो अवधिमा कहिले गृहमन्त्री, कहिले प्रधानमन्त्री हुँदै विभिन्न कार्यभार सम्हालिसकेका छन्। यिनै देउवा जेनजी आन्दोलनको बेला घरमै आक्रमणमा परेर घाइते बन्नु पर्यो। सिंगापुर उपचारका लागि पुगे, तर फर्किएपछि फेरि पुरानै शैलीमा राजनैतिक भेटघाट र अभिप्राय अघि सार्दै भने अन्तिम पटक चुनाव लड्ने घोषणा गरेका छन्। अन्तिम भनेको धेरै नेता फेरि फेरि उमेर, चोट र आलोचना बिर्सेर उम्मेद्वार बन्न निकै सजिलोसँग सक्षम छन्। देउवा एक्लै होइनन्। 74 वर्षीय केपी शर्मा ओली पनि आगामी निर्वाचनमा आठौं पटक उम्मेद्वार बन्दैछन्। 2048देखि 2079सम्म उनको निर्वाचन यात्रा एकचोटि हार, तीनचोटि जित शैलीमा चलेको छ। ओलीले चार पटक प्रधानमन्त्री भएर देश नेतृत्व गरिसकेका छन्। नेकपा एमालेको नयाँ सिफारिसले उनलाई झापा 5मा दह्रो बनाइसकेको छ। यस्तै 73 वर्षीय माधवकुमार नेपाल र 76 वर्षीय झलनाथ खनाल पनि आठौं पटक चुनावमा उत्रिँदैछन्। नेपालले 2064 बाहेक सबै चुनाव जिते भने खनाल 2056 र 79मा पराजित भए। यस्तै प्रवृत्ति दोस्रो तेस्रो तहका नेताहरूमा झन प्रष्ट छ। 70 वर्षीय पूर्णबहादुर खड्का, 69 वर्षीय रमेश रिजाल, 84 वर्षीय पशुपति शमशेर जबरा, 67 वर्षीय राजेन्द्र महतो, 67 वर्षीय लालबाबु पण्डित, 83 वर्षीय महन्त ठाकुर, 77 वर्षीय वामदेव गौतमदेखि 76 वर्षीय कृष्ण सिटौलासम्म सबैको कथा उस्तै छ। हारले थकित तुल्याएन, जितले तृप्त पनि तुल्याएन। यी सबै पात्रहरूको राजनैतिक यात्रा घटबढले भरिएको छ। राजेन्द्र महतोले सर्लाही र धनुषाबीच हार जित दोहोर्याए। लालबाबु पण्डितले मोरङबाट कहिले प्रत्यक्ष, कहिले समानुपातिक, फेरि प्रत्यक्ष हुँदै निरन्तरता दिए। विजय कुमार गक्षदारले पार्टी बदल्दै सुनसरी मोरङ घुमे। पशुपति शमशेर जबरा त पञ्चायत, बहुदल र गणतन्त्र तीनवटै व्यवस्थामा निर्वाचित हुने दुर्लभ पात्र बने। गौतम र सिटौला जस्तै पात्रले त प्रतिनिधि सभा, राष्ट्रिय सभा दुवैलाई एकै ढुङ्गाले दुई चराको शैलीमा उपयोग गरे। विश्लेषकहरूको भनाइमा एक व्यक्तिको बारम्बार उम्मेद्वारीका तीन चार संरचनात्मक कारण देखिन्छन्। पहिलो, राजनैतिक विरासत। राजनीति र शक्ति एकै ठाउँमा टिकिरहनु भनेर परिवार आधारित संरचना बनाइयो। दोस्रो, शक्तिको सुरक्षा। धेरै नेताको राजनैतिक जीवन नीतिभन्दा पनि जोखिम व्यवस्थापनमा आधारित छ। कानुनले निषेध गरेका कार्यमा संलग्न हुँदा या ठूला आर्थिक अनियमिततामा नाम जोडिँदा शक्तिबाट अलग हुनु खतराको घन्टी बन्छ। त्यसैले बलियो नेटवर्क बनाइराख्ने बाध्यता छ। तेस्रो, राजनीति आयस्रोत बनेको छ। खाने, बस्ने, पिउने, परिवार पाल्ने सबै खर्च राजनीतिभित्रै समाधान हुन्छ। यस्तो संरचनामा विकल्प खोज्ने प्रोत्साहन घट्छ। चौथो, राज्य स्रोतमा प्रत्यक्ष र परोक्ष लाभ लिएका पात्रहरू शक्तिबाट अलग हुँदा छानबिन, मुद्दा र प्रतिशोधिक राजनैतिक सामना गर्नुपर्छ भन्ने मनोभाव व्यापक छ। त्यसैले शक्तिसँग नजिक रहनै पर्ने बाध्यता छ। यो सबै प्रक्रियाले लोकतन्त्रमा उम्मेदवारीको अधिकारलाई समस्या बनाउँदैन। समस्या भनेको समान प्रतिस्पर्धाको वातावरण हो। 30-40 वर्षदेखि एउटै क्षेत्र, एउटै पार्टी संरचना र एउटै पहुँच राख्ने पात्रसँग युवा र नयाँ नेतृत्व प्रतिस्पर्धा गर्न चुनौती देखिन्छ। परिणामस्वरूप सदनमा उमेरको निरन्तरता देखिन्छ। 70, 80, 85 वर्षीय नेताहरू अझै पनि राजनैतिक सिँढी चढ्ने आकांक्षा बोकेर दौडिरहेका छन्। त्यसैले यसपटक पनि प्रश्न नेताहरूको उमेर होइन, प्रवृत्तिको निरन्तरतामा छ। चुनाव फेरि हुनेछ, उम्मेद्वार फेरि त्यही हुनेछ, मतदाताले निर्णय फेरि दिनुपर्नेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।